निजी शिक्षालयहरूको छाता सङ्गठन प्याब्सनमा अध्यक्षमा निर्वाचित हुनुभएको छ टिकाराम पुरीज्यू। आज हामी उहाँसँगै छलफल गर्दैछौँ। एउटा यो संस्था रहने या नरहने अवस्थामै पुग्ने जटिलता त सायदै कुनै नेतृत्वलाई थियो होला हिजो, न भोलि हुनेछ।
राष्ट्रिय सङ्कट छ, यो सङ्कटको समाधानका लागि एकपटक मैले नेतृत्व गर्नुपर्छ काठमाडौँ भेल्ली बाहिर पनि भनेर म नेतृत्वमा आएको हुँ।
प्याब्सनिस्टहरूले धोका पाए हिजोको दिनमा?
धोकै त नभनौँ, तर काम गर्न धेरै कुरा नसकेको चाहिँ यथार्थ हो।
तपाईँको योजना चाहिँ के छन्?
निजी विद्यालय मैत्री शिक्षा नीति निर्माण गर्ने,
एउटा नीतिगत स्पष्टता कायम गर्नु, एकदम न्यूनतम फीमा सञ्चालन गर्ने विद्यालयहरू पनि धेरै छन्, तर किन यो कुरा तपाईँहरूलाई शुल्क बढी लिन्छ, यो गर्छ भनेर सधैँ आरोप लाग्ने अवस्था चाहिँ किन भयो?
कायम गर्ने। हामीले बुझाउन सकेनौँ।
गुनासो गर्नुपर्ने ठाउँ रहँदैन तपाईँ कार्यकालमा, होइन?
एकदम रहँदैन।